ल आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 5 हो र आज चाहिँ हामीले कुनै पनि वेबसाइट्सको लेआउट्सको भिजुअलाइज कसरी गर्ने भन्ने कुरा हामी सिक्छौँ। र यो क्लासमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि न्याप बार भनेको के हो हैन, सेक्सन्स भन्ने कुराहरू भनेको के हो र फुटर्स भनेको के हो, सुरुमा तपाईँहरूले त्यो बुझ्नु पर्यो। र यो हाम्रो डे 3 र डे 4 को भिडियो हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ। र एज्युम गरौँ हामीलाई यो वेबसाइट्स यो न्याप बार बनाउनु पर्ने छ है त। अब यसलाई कसरी भिजुअलाइज गर्ने त, सिधा HTML code लेख्ने कि यसलाई सुरुमा हैन भिजुअलाइज गर्ने। भिजुअलाइज कसरी गर्ने भन्दाखेरि हेर्नु है त, यो एउटा न्याप बार हो भनेपछि म यसलाई एउटा बक्समा राख्छु र यो बक्स भनेको हाम्रो के हो, न्याप बार है, एउटा यो न्याप बार है त। यहाँ यस्तो गर्ने र यसलाई मैले यो बक्सले यो मेरो एउटा न्याप बार भयो। अनि यो न्याप बारभित्र के छ भन्दाखेरि जुन यो स्पेस छ नि, यहाँदेखि यति स्पेस र यहाँदेखि जुन यति स्पेस छ त्यो एउटा बक्समा छ भनेर इमेजिन गर्नु। अब यो नर्मल मान्छेहरूले देख्दैन, किन भन्दाखेरि कोडिङ गर्नेको हेर्ने नजरिया अलिक अर्कै हुन्छ है त, बेग्लै हुन्छ, तपाईँहरूले त्यो बुझ्नु पर्यो। र अरू मान्छेले यो देख्दैन, तपाईँहरूले यहाँनिर एउटा बक्स इमेजिन गर्नु पर्यो र त्यो बक्स भनेको एउटा डिभ हो है। अब यो डिभभित्र हाम्रो कतिवटा बक्स छ हेर्नु त, यतिलाई एउटा बक्स छ भनेर बुझ्नु, यतिलाई एउटा बक्स छ भनेर बुझ्नु, अनि यतिलाई एउटा बक्स छ भनेर बुझ्नु। भनेपछि यो डिभभित्र है, यो डिभभित्र कतिवटा बक्स रहेछ, तिनवटा बक्स रहेछ, 1 2 3वटा बक्स। पहिलो बक्सभित्र के छ, यो भनेको हाम्रो लोगो हो, यहाँनिर जानु अनि एउटा लोगो, लोगो भनेको त इमेज हो, एउटा इमेज राखिदिनु। यो डिभभित्र हाम्रो 1 2 3 4 5वटा मेन्यु छ, मेन्यु भनेको ए ट्याग हो, भनेपछि एउटा ए ट्याग बनाएँ, ठिक छ। कतिवटा छ, 5वटा छ, 2 3 4 5वटा मेन्यु बनाउनु भयो। अनि लास्टको यो बक्साभित्र एउटा बटन छ, यहाँनिर लगेर म यसलाई एउटा बटन बनाउँछु है त। भनेपछि यति गरेपछि हेर्नु त कति सजिलोसँगले हाम्रो HTML को कोड निस्क्यो। अब यसलाई म एउटा हायरार्की बनाइदिन्छु, ल यस्तो गरिदिउँ, यसलाई यहाँ जोडिदिउँ होइन, यो डिभभित्र होइन, यो डिभभित्र यो छ, यहाँभित्र यो ए छ, यहाँभित्र यो ए, यहाँभित्र यो ए होइन, यहाँ अनि यो बक्साभित्र एउटा इमेज छ, यो बक्साभित्र एउटा बटन छ। HTML को कोड निस्क्यो है। अब यसलाई तपाईँहरूले HTML मा यसरी कोड गर्नु। अर्को इक्जाम्पल हेरौँ, हामीसँग एउटा यो बक्स छ, यो बक्स भनेको के हो भन्दाखेरि एउटा सेक्सन्स यहाँनिर छ, ठिक छ, एउटा सेक्सन छ। अब यो सेक्सन्सलाई हामी यहाँ लेखिदिउँ, यहाँ जाउँ, सेक्सन्स भनेर मैले लेखेँ। अब जुन अघिको न्यापको जस्तै यहाँनिर एउटा स्पेस छ, यहाँ एउटा स्पेस छ हो, यो स्पेस भनेको एउटा बक्स छ भनेर बुझ्नु, ठिक छ। नर्मल मान्छेले यो देख्दैन, तपाईँहरूले देख्नु पर्यो है त। जबसम्म तपाईँहरू यो बक्स देख्नुहुन्न तपाईँहरूले यो डिजाइनको लेआउट्स बुझ्नुहुन्न है त, मजाले भिजुअलाइज गर्नु। अब यो बक्सलाई म यस्तो गर्छु, अब यहाँभित्र म एउटा डिभ लेखिदिन्छु, किन भन्दाखेरि बक्स भनेको त एउटा डिभ हो। अब यो बक्सभित्र हेर्नु त, यहाँनिर एउटा बक्स, यो इमेज एउटा बक्समा छ, यति एउटा मेरो यति एउटा एउटा बक्समा छ, ठिक छ। भनेपछि यहाँभित्र दुईवटा बक्स रहेछ, एउटा बक्स हैन, दुईवटा बक्स। अब पहिलो बक्स भनेको यो इमेजको, यो बक्सभित्र के छ, एउटा इमेज छ, भनेपछि अब यहाँनिर गएर एउटा इमेज राखिदिनु। अनि यो बक्सभित्र, यो बक्स भनेको यो बक्स, सुरुमा यो बक्सभित्र के छ, एउटा h1 tag छ, h1 लेखिदिनु। त्यहाँपछि के छ, h1 पछि हेर्नुहोस् त, एउटा प्याराग्राफ, दुईवटा प्याराग्राफ, तिनवटा प्याराग्राफ रहेछ। अब म तिनवटा प्याराग्राफ बनाउँछु, एउटा, दुईवटा, तिनवटा हैन। ल एउटा प्याराग्राफ, दुईवटा प्याराग्राफ अनि तिनवटा प्याराग्राफ गर्छु। अनि यो प्याराग्राफ सकिसकेपछि के रहेछ, एउटा बटन रहेछ। भनेपछि यहाँनिर गएर म एउटा बटन क्रिएट गरिदिन्छु, ठिक छ। अच्छा अब हेर्नु त कति सजिलोसँगले हाम्रो HTML को कोड निस्क्यो। अब यसलाई एउटा हायरार्की बनाऊँ है त, यस्तो गरौँ, यस्तो गरौँ, यहाँनिर यो जोडिदिउँ, अनि यहाँनिर यो बक्सभित्र यो बक्स, यो डिपभित्र यो, यो यहाँभित्र यो होइन, यहाँभित्र यो। ल ओ HTML को कोड निस्क्यो। अब यसलाई कोड गरौँ है त। ल यो सेक्सन्सलाई अब यो डिजाइन हामी बनाऊँ, कसरी बनाउने रहेछ, कोड हामीसँग छँदैछ। HTML मा जाने है, फर्स्टमा एउटा सेक्सन छ, सेक्सन्सभित्र एउटा डिप छ, हेर्नु त, सेक्सन्सभित्र एउटा डिप छ, त्यो डिपभित्र दुईवटा डिप छ। अब यहाँ जान्छु, डिप इन्टु 2 गरिदिन्छु। अब पहिलो डिप भनेको पहिलो बक्साभित्र के छ, एउटा इमेज छ, एउटा इमेज हालिदिन्छु। अब म अहिले इमेजको सोर्स दिन्न, तपाईँहरू दिनु। अनि अर्को बक्समा के छ, सुरुमा एउटा h1 छ, ल एच यहाँ बक्सभित्र है त, पहिलो h1 छ, बक्सभित्र h1 लेखेँ, यहाँनिर हेडिङ गोज here. अब तिनवटा प्याराग्राफ छ, एउटा प्याराग्राफ हैन, दुईवटा प्याराग्राफ अनि तिनवटा प्याराग्राफ यहाँ, ठिक छ। ल अनि प्याराग्राफ सकिसकेपछि एउटा के छ, एउटा लास्टमा एउटा बटन छ। अब त्यो बटनलाई यो प्याराग्राफ पछि एउटा बटन हालिदिनु, ठिक छ। अनि यहाँनिर रिड मोर, यहाँ के लेखेको छ यो बटनमा, त्यही लेखिदिनु। ल एक्सप्लोर our campus, जे लेखेको छ our campus. बस यति गरिसकेपछि हाम्रो के भयो, HTML को लेआउट्स हाम्रो बन्यो। र यसरी चाहिँ तपाईँहरूले कुनै पनि लेआउट्सको डिजाइनलाई चाहिँ भिजुअलाइज गर्न सक्नुहुन्छ। तपाईँहरूले यति कुराहरू बुझ्नुभयो भने तपाईँहरूले जस्तो पनि लेआउट्सहरू बनाउन सक्नुहुन्छ। र तपाईँहरू के गर्नु भन्दाखेरि यो लेआउट्स है त, यो लेआउट्सहरू बनाउनुहोस् र स्क्रिनसट्स लिएर तल कमेन्ट्समा पोस्ट गर्नु है त। ल आजलाई हामी यति गरौँ।